नेपाली दाजुभाइमा नमस्कार। र आज विशेष उधौली चाड कसरी मनाउँदै आइएको छ त? र आज विशेष गरी चासोक तङनाम भनेर पनि भनिन्छ लिम्बू भाषामा। र चासोक भनेको के हो र तङनाम भनेको के हो, छुट्टा छुट्टै भाषा हो यो। र चासोक तङनाम विगत धेरै वर्ष अघिदेखि यहाँ जहाँ कि आदिवासी जनजाति आदिमकालदेखि बसोबास गर्ने वासीहरूमध्येमा एक लिम्बू जाति पनि हो। र लिम्बू जातिले यो चासोक तङनामलाई किन यति महत्त्वपूर्णका साथ मनाउँदै आएको छ त? र आज पनि हामी यही चासोक तङनाम मनाउनको लागि सोही ठाउँमा आएर यहाँ मुन्दुम वृद्धदेखि लिएर यहाँका अध्यक्ष र बुद्धिजीवीहरूसँग पनि हामी यो विषयमा तपाईँहरूमा थोरै जानकारी राख्नेछौँ। र यो चासोक तङनाम भोलिको हाम्रो आउने सन्ततिका लागि पनि कति महत्त्व, कति मायने राख्छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। कृपया भिडियोलाई अन्तिम समय सक्दो सेयर गरिदिनु होला। सबैभन्दा सुरुमा किराँत याक्थुम चुम्लुङ सुन्दर अरैचा समितिका अध्यक्ष हुनुहुन्छ। नमस्कार सर हजुरलाई, के नाम हो हजुरको?
सेवारो नमस्कार, धन्यवाद। मेरो खगेन्द्र थलङ लिम्बू। म हजुर
खगेन्द्र थलङ लिम्बू है। म हजुरलाई अलिकति हिस्ट्रिकल कुरामा सोध्न गएँ ल।
हजुर
चासोक तङनाम विगत धेरै वर्ष अघिदेखि नै हाम्रो पुर्खाहरूले मनाउँदै आएको रहेछ, तर भव्य र यसरी सभ्यको रूपमा भने चाहिँ अलिक धेरै पछि मात्रै विकास हुँदै आयो होइन।
हजुर।
यो खास के थियो बिचमा, किन यसरी लोप पनि हुन खोज्यो, कस्तो रहेछ अलिकति प्रश्न पार्नु, कसरी सुरु भयो यो मनाउनको लागि चाहिँ
यो चासोक भनेको चाहिँ हामीले अन्न बाली पाकेपछि, धान कोदो पाकेपछि जुन चढाउने हामीले यो ताकेरा निवाफु माङलाई चढाएर खाने हाम्रो प्रचलन थियो। त्यो चाहिँ हामीले व्यक्ति व्यक्ति अथवा प्रत्येकको घर घरमा यो गरिँदै थियो। तर अहिले भर्खरै यो 5-7 वर्ष अगाडिदेखि चाहिँ हामीले समग्रमा गर्ने यो चासोक भनेको चाहिँ हामीले न्वाङ्गी पूजा र तङनाम भनेको चाहिँ यो हाम्रो चाडपर्व पर्छ, पर्व पर्छ।
पर्व? हजुर हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ अहिले यो पछिल्लो समयदेखि चाहिँ हामीले समग्रमा एक ठाउँमा हामीले एउटा निर्धारित गरेको ठाउँमा हामी भेला भएर हामीले यो चासोक तङनाम मनाउने अनि शुभकामना साटासाट गर्ने, भेटघाट गर्ने, रमाइलो रमाइलो कुराहरू गर्ने अनि मिठा मिठा खानेकुराहरू बनाएर खाने भन्ने प्रचलन चाहिँ यो पछिल्लो समय लगभग
जस्तो सुन्नु न, यो के अरे एउटा कहानी पनि थियो नि होइन, एउटा चराले चाहिँ धान लुकायो अरे, अनि त्यसपछि त्यो गुँडबाट चाहिँ लिएर आउँदाखेरि चाहिँ त्यो धानको कुराहरू लिएर आयो अरे भन्ने पनि थियो।
होइन, त्यो अर्कै कुरा आउँछ, त्यो अर्कै छ। त्यो चाहिँ धान नाचबाट सुरुवात हुन्छ। त्यो चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने यो चासोक भनेको चाहिँ अहिलेको भाषामा भन्नुपर्दा निवाङ्गी हो।
हजुर त मुन्दुम के नाम भयो हजुरको? हजुर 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 हजुर।
न्वाङ्गी पूजा
तङनाम भनेको चाहिँ नयाँ अन्नबाली पाकेको कुराले हामीले चासोक र तङनाम भनिन्छ।
ओके, नयाँ बालीलाई चाहिँ चासोक तङनाममा चढाएर पूजा गरेर मात्रै खानुपर्ने होइन, नखाँदा के हुने, कस्तो रहेछ यो चाहिँ बुझौँ न एकचोटि।
र तङनाम र बाँकी कुरा चाहिँ के भयो भन्दा होइन, हामी भनेको एउटा किराँत याक्थुङबाहरू भनेको हामी भूमि पूजक हो।
हजुर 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 हजुर
हामी जमिनलाई पूजा गर्छौँ, हामी नयाँ अन्नबालीलाई पूजा गर्छौँ।
हजुर हजुर।
हामीले नयाँ अब कुनै पनि चिज पाल्यौँ, सुँगुर पाल्यौँ, सुँगुर पाल्यो भने सुँगुरको पाठाले हामीले निवाङ्गी पूजा हामी राख्छौँ। यो हाम्रो परम्परा, हाम्रो उत्पत्तिदेखि भएको कुरा। आजकल अर्कै भयो, यो नयाँ अब युगहरूमा आए त्यो अर्कै कुरा हो, तर हामीले त्यसरी निवाङ्गी जहिले पनि गर्नुपर्छ। अहिलेको कुरामा चाहिँ हामी निवाङ्गी भन्छौँ र यसरी भएको यो चासोक र तङनाम भनेको कुरा चाहिँ
जस्तो अब जति पनि बाली अन्न बाली लगाइयो, त्यो अन्न बाली चाहिँ आज चासोक तङनाममा ल्याएर चढाएर पूजा गरिसकेपछि मात्र खानु मिल्यो, त्योभन्दा अगाडि खानु मिलेन?
हजुर हो। हामीले निवाङ्गी गरेपछि मात्रै खाने हो। मकैले गर्छौँ, धानले गर्छौँ, कोदोले गर्छौँ, जति पनि हामीले लगाएको अन्नबाली छ तिनीहरू सबै फलफुल बाहेक, फलफुल चाहिँ हामी चढाउँदैनौँ।
हजुर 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 हजुर
हाम्रो किराँत याक्थुङहरूले चाहिँ फलफुल चढाउँदैन।
हजुर।
अरू धान, मकै, कोदो, गहुँ यिनीहरू चाहिँ सबै हामीले चढाएर नयाँ अन्नबालीले चाहिँ आजको परिक्रम चाहिँ यो भाषण गर्ने सबै कुरा सोध्ने कुराहरू होइन। आजको चाहिँ हामी चाहिँ नयाँ अन्नबालीको चाहिँ हाम्रो हिस्ट्री कुरा चाहिँ के छ भन्दा नयाँ अन्नबालीले चाहिँ विभिन्न प्रकार बनाएर खाने।
होइन, यो अलिकति हिस्ट्री कुराको थोरै हिस्ट्री पनि अब।
हाम्रो पहिले आजभन्दा योभन्दा पहिलेको हिस्ट्रिकल चाहिँ अब 100% आउने मलाई केही कुरा आउँछ। पहिले चाहिँ हामी एउटै दाजुभाइ भएर सबैजना भएर भेला हुने र निवाङ्गी पूजा गर्ने, जम्मा हुने, एकै ठाउँमा निवाङ्गी गरेर यसरी नै रमाइलो गरेर खाने चलन थियो। त्यो चलन चाहिँ बिचमा के भइदियो भन्दा हाम्रो याक्थुङ थिबोङहाङ भन्छौँ हामी, याक्थुङ थिबोङहाङमा जाँड खाने रक्सी खाने चलनले गर्दाखेरि दाजुभाइमा झगडा भयो।
हजुर
त्यो झगडा भइसकेपछि चाहिँ ल अब आफै आफै गर्ने, भनेपछि अहिले हामीले निवाङ्गी घर चाहिँ घरभित्र ल्याएर आफै आफै गर्ने चलन चाहिँ यसरी भएको हो।
बिचमा अलिकति
बिचमा
बिचमा यो भयो।
दुर्लभ हुनुको कारण यो।
हो,
हजुर हजुर।
अनि यो चाहिँ हामीले आज किन मनाउँछौँ त भन्दा पुर्ख्यौलीतिर जाउँ न त, बिचमा हामीले निवाङ्गी त हामीले चासोक तङनाम त घरमा आफ्नो आफ्नो घरभित्र पूजा गऱ्यौँ र यहाँ चाहिँ संयुक्त चाहिँ दाजुभाइ, इष्टमित्र, कुल कुटुम्बा, छोरी चेली सबैसँग भेट हुने एउटा प्रवृत्ति पनि हुने र एउटा पुर्खाहरूले हाम्रो उत्पत्ति हुँदाखेरि भएको कुरालाई पनि उजागर गरौँ न, अलिकति त्यसलाई पछ्याउँ न भन्ने चाहिँ हाम्रो यो भनेर आज चाहिँ यसरी मनाइएको हो। यो चाहिँ चासोक तङनाम
भनेपछि चासोक तङनाम त विशेष गरी लिम्बूहरूको त मेन चाड,
मेन चाड।
मेन प्रमुख चाड हो,
प्रमुख चाड।
अनिकाल कति लाग्यो?
एकदमै प्रमुख चाड
पहिलेको अनिकाल तपाईँहरूले देख्नु भएको छैन होला, उखान छ, मैलेसम्म देखेको छु।
हजुर हजुर हजुर
2031 सालमा म 2020 सालमा जन्मेको मान्छे हो।
हजुर हजुर
2031 सालमा यति साह्रो म अनिकाल लाग्यो कि तपाईँको मकै हामीले भदौमा छर्यौँ। मैले राम्रो ज्ञान छ त्यो कुरा। 2031 सालमा यति खडेरी लाग्यो, पहाडतिर पाँचथर, तेह्रथुम, ताप्लेजुङको अन्नबाली सबै सक्यो। सकेपछि हाम्रो बुवाहरू चामल लिनु धरानमा दमकमा आउनुभयो। त्यहाँ आउँदाखेरि चामल किनेर ल्याउँदाखेरि बगडा चामल भन्थ्यो, मैले जिन्दगीमा देखेको थिइनँ। यति लामो लामो बगडा चामल ल्याएर खाइयो। त्यो अब न उसिन्दा पाक्छ न पानी पच्छ, केही नभएको त्यो ढुङ्गा जस्तो त्यसरी खाइयो। त्यो अनुभव मलाई पनि छ। त्यसरी नै अनिकाल लाग्थ्यो पहिले। त्यो भएर चासोक तङनाम भनेको चाहिँ विशेष विशेष हाम्रो किराँतहरूको, लिम्बू मात्रै नभएर सबैको त्यसरी मनाइन्थ्यो, त्यस्तो चलन थियो।
हजुर।
तर त्यो बिर्सिएर त्यो मैले अघि भने सानोतिनो कुराहरू अब बिचमा सबै यसरी प्रत्येक घरमा चासोक तङनाममा निवाङ्गी गर्दाखेरि कुल पूजामा दुई दुईवटा भाले लगाइन्थ्यो, दाजुभाइ भेट भएर गइन्थ्यो र जाँडक्सीले गर्दाखेरि हामी यसरी झगडा भएर
भनेपछि अब आज हजुर भनेपछि अब सुन्नुहोस् न, आजको चासोक तङनाम तपाईँहरूको भव्य रूपमा सकियो, हामी
हजुर सक्यो।
सक्यो, सम्पन्न भयो
सबैको चाड भनौँ यो त
र
हाम्रो।
होइन।
हजुर हजुर,
चाड भनौँ,
र विशेष दुःखको कुरा त जसरी दसैँ तिहारलाई राष्ट्रिय चाड भनेर मानिन्छ होइन, यो चासोक तङनाम पनि त
त्यो एउटा दसैँ तिहारलाई राष्ट्रिय चाड मनाउनु चाहिँ एउटा आधुनिकीकरण हो त्यो भनेको।
सुन्नु न, जसरी अरू अरू चाडमा सार्वजनिक बिदाहरू पनि दिइन्थ्यो, चासोक तङनाममा बिदा भनेको त सायद यसपालि मात्रै होला
हजुर
कटौती भएको थियो,
हो,
होइन?
कटौती भएको थियो।
होइन
अब होइन, यो 2-3 वर्ष भयो हामीलाई अहिले बिदा दिन थालेको छ। अहिले चाहिँ हाम्रो चासोक तङनाममा पनि बिदा हुन्छ।
ए ए ए ए हजुर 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 हजुर।
बिचमा एकपल्ट कटौती भएको थियो, पाइएको थिएन बिदा। अब अहिले 2 वर्ष 3 वर्ष जति भयो हामीले यो चासोक तङनाममा पनि हामीले बिदा पाएका छौँ।
भनेपछि अब आउने यो भिडियो त अब पछिसम्म रहन्छ होइन, अब आउने पिँढीले पनि बुझ्नुपर्ने चाहिँ कुरा के रहेछ त यो चासोक तङनामबाट चाहिँ?
हजुर हजुर। अब चासोक तङनामबाट चाहिँ
कतिले त बुझ्दैन नि त, कतिले त हिस्ट्री पनि खोजिरहेको हुन्छ, कोट्याइरहेको हुन्छ होइन।
यसमा चाहिँ अब आउने जेनेरेसनले बुझ्नुपर्ने चाहिँ अब हामीले अन्न बाली पाकेपछि पनि त्यसै खानु नहुने रहेछ। हामीले तागेरा निवाफुमा माङलाई चढाएर नुहागी पूजा गरेर मात्रै खानुपर्ने रहेछ भन्ने कुरो चाहिँ आउने जेनेरेसनलाई हामीले बुझाउनको लागि नै यो हामीले यसरी कार्यक्रमहरू गर्दै आएका छौँ र नुहागी पूजा गर्दैछौँ।
पूजा चढाउनै पर्यो। हजुर हजुर। चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, गर्नै पर्छ।
इम्पोर्टेसन गर्नै पर्छ, यो गर्नै पर्छ। आउने पिँढीलाई पनि हामीले यही भन्न चाहन्छौँ, हाम्रो पुस्ता पछाडि हामी यसरी नै गर्नुपर्छ भन्दै हामी उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छौँ।
हुन्छ। यहाँ हाम्रो एकजना दिदी पनि हुनुहुन्छ, सेवा हजुरलाई के नाम हो हजुरको?
सेवारो सेवारो। हजुर, मेरो दिलमाया लिम्बू लक्सम्बा हो।
जस्तो चासोक तङनाममा आउनुभयो, आज कस्तो भयो चासोक तङनाम?
हजुर, चासोक तङनाम एकदम रमाइलो र भव्य सभ्य तरिकाले नै मनाइयो भन्नु पर्यो है।
हजुर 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 हजुर।
अब म चाहिँ परेँ है, म चाहिँ यहाँ अब किराँत धर्म भनौँ न, किराँत
के पर्नुभयो?
होइन, याक्थुङमा नि किराँत
धर्म, याक्थुङ
हजुर
धर्म हाम्रो याक्थुङबाको हो त्यो।
किराँत धर्म लम्बी परियो होइन।
हजुर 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 हजुर
हामी एउटै धर्म एउटै भएर हामीले एक आपसमा सहयोग गरेर हामीले चाहिँ यो चासोक तङनाम मनाइयो होइन।
हजुर।
सबै हामी आदिवासी जनजाति होइन, हामी याक्थुङबा पनि भयौँ। अनि त्यस कारणले गर्दाखेरि हामीले यहाँनिर चासोक तङनाम सुन्दर हरैचा हाम्रो 9, 10, 11, 12, 8, 7 सबै हामी याक्थुङबा भेला भएर होइन, जे होस् हामी राई, लिम्बू, मगर, तामाङ सबै नै भेला भएर हामीले चासोक तङनाम चाहिँ एकदम भव्य सभ्य तरिकाले नै मनाइयो। र।
भनेपछि अब चासोक तङनाम विशेष गरी के अरे लिम्बू राईको मात्रै होइन, सबैको भन्नु पर्यो, सबैले उधौली उँभौली गर्नु पर्यो।
सबैको हो चासो। उधौली उँभौली सबैले नै गर्नु पर्यो। जति हामीले यो नयाँ बाली नाली पाकेकोलाई चाहिँ हामीले चढाउने हैन, चढाउने दिने, सिमे भूमे नाग नगेनी हामीले पूजा गर्ने, उहाँहरूसँग बल माग्ने देवी देउराली हैन।
हजुर हजुर।
यो ताङसाङ खाम्बे लुम्बेसी ताङसाङ पप्प न्याम पप्प इक्सा खाम्बे नेने अकिलरी तागेरा निवा भूमा माङ हामीले परम्परा हामीले युमा पोक थबा पोक हैन, माङ पोक माङदेखि नै हामीले देउता माङदेखि नै हामीले गरेर ल्याएको हैन।
माङ भनेको देउता। हजुर
मुन्धुममा अब सबै अब यो अहिले भनेर हैन, समयले पनि नदी डाँडा काटेकोले गर्दाखेरि थोरै मात्रै अब बोल्न पाइयो है।
हजुर हजुर। जस अब चासोक तङनाम अब यो साल यतिको भव्य भयो होइन दाजु, अब अझै अर्को सालदेखि अझै योभन्दा पनि भव्य, उहाँले भने जस्तै चासोक तङनाम लिम्बूहरूको राईहरूको मात्रै नभएर सम्पूर्ण नेपाली दाजुभाइ, सम्पूर्ण नेपाली भाषीले चाहिँ यो चासोक तङनाम उधौली पर्व चाहिँ मान्नुपर्ने जरुरी देखियो है।
हजुर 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 हजुर, जरुरी छ।
किनभने नयाँ बालीहरू लगाइएको हुन्छ, कति वर्षौँ लाएर चाहिँ निकालिएको हुन्छ होइन, र त्यसलाई चाहिँ मजाले देवी देउराली सबै भागेर पूजा गरेर सबैलाई चढाएर सबैलाई मनाएर चढाएर खाने गर्नु, यो चाहिँ एकदमै राम्रो है।
हजुर हजुर हजुर, पूजा गरेर तागेर निवाफु माङलाई चढाएर अनि खाने गर्नुपर्ने पर्छ। ल अन्त्यमा
तर यदि यो नगर्दाको पहिलाको केही पनि त थियो होला नि, त्यसको केही मुन्धुम त थियो अलिकति कोट्याएर।
यो नगर्दाखेरि भनेको के हुन्छ, के हुन्थ्यो अरे भने पहिला यसले
हजुर हजुर।
फेन्दमा
फेन्दमा फोन केलोम्बा भनेपछि चाहिँ गाँड निस्किने,
ओ
याङ्खे पुङ्गे फावालावा के जुप्पा फावालावा के लम्बा
अनि फवालाङमा केलोम्बा होइन,
हजुर हजुर हजुर
यस्तो कुरा
यस्तो घाउ खटिरा निस्किने, अनि के अरे मुख बाङ्गिने, आँखा टेढो हुने होइन, विभिन्न यस्तो खालको रोग हुन्थ्यो।
हजुर हजुर। ओहो ओहो ओहो।
त्यही कारणले गर्दा
उहाँ जे होस् इक्सादाङमा, खाम्बेकदाङमा, तरङदाङमा, ताङसाङदाङमा यो भूमि, यो जन भूमि माता भनौँ न, आमा, भूमि आमाले हामीलाई दिएको हो हैन। भूमि आमाले माताले चाहिँ हामीलाई अन्न बाली छर्छौँ लाउँछौँ हैन। अनि उहाँलाई हामीले मातालाई नदिकन हामीले खायौँ भने उहाँले नै हामीलाई सजाय दिनुहुन्थ्यो।
ए भनेपछि हुनु त हो प्राकृतिक पूजक भन्नुभयो, हामी त्यो प्रकृतिबाटै उत्पन्न भएको के अरे अन्नबाली,
हजुर हो
हजुर,
र हामीले चाहिँ त्यही प्रकृतिले त हामीलाई खाना त दियो, तर त्यो प्रकृतिलाई एकचोटि पूजा गरेर ढोगेर उसलाई मनाएर
जी हो, उहाँलाई नबुझाइ।
हामीले जस्तै अब हामीले यो हिरा भन्यो, मोती भन्यो, साम्याङ भन्यो, युप्पा भन्यो, लुगा कपडा हामीले यो लाउने जति पनि हामीले यो वस्त्रहरू लगाएको छौँ, के अरे जन्मिँदा आमाको कोखमा मात्र हामी नाङ्गो थियौँ, नाङ्गो जन्म्यौँ हैन।
हजुर
त्यहाँदेखि त हामीलाई त लाउनु त हामीलाई त पर्यो, पर्दाखेरि कसले दिनुभयो त भन्दाखेरि धरती माताले, युमाले हैन। युमाले दिनुभएको यो लुगा कपडा पनि सबै युमाकै हो।
हजुर उसलाई पूजा गरेर जस
उहाँलाई चाहिँ एकदम हामीले चाडबाड आउँछ, जस्तै अब हामीलाई यो बाली नारी सबै पाक्छ, हामीले टिका चुरा धागो ऐना काइँयो वस्त्र पोथा थेबालाई के अरे पटुकी टोपी सबै हामीले चढाउने। लु है, हजुरहरूको शक्तिले, हजुरहरूको दयाले तपाईँहरूको विद्या पाऊँ, धन पाऊँ, सबै पाऊँ भनेर हामीले के अरे हाम्रो छोराछोरी लाटागोडा नहोस्, गाँडाखोडा नहोस्, या याङ्गे फुङ्गे ननिस्को दुःख बिराम नहोस्, कतै हिँड्दाखेरि एक्सिडेन्ट चोटपटक लडी झर्ने मरी झर्ने नहोस् भनेर उहाँहरूलाई बक्साएर हामीले लिने यो चासोक तङनाम भन्ने कुरो चाहिँ यहाँ हो विशेष।
विशेष विशेष चासोक तङनामको मुख्य कारण होइन।
हजुर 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 हजुर
हजुर
म यही पनि जानकारी गराउन चाहन्छु सम्पूर्ण यो भिडियो हेरेर बस्नुहुने देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइमा चासोक तङनाम कति महत्त्वपूर्ण छ र चासोक तङनाम मनाउनै पर्छ भन्ने चाहिँ एउटा ज्वलन्त उदाहरण आज हामी सुन्दर हरैचा नगर समितिमा रहेको यो किराँत याक्थुम चुम्लुङमा आज भएको यो जुन नुहागी पूजा जुन चाहिँ चासोक तङनाम भनिन्छ, त्यो एउटा एकदमै महत्त्वपूर्ण पर्व, महत्त्वपूर्ण चाड आज हामीले मनायौँ। अब भेटौँला अर्को सालमा फेरि यस्तै उयो गर्नको
हवस् त, हवस्।
हजुर, सेवाहरू हवस् त, हवस्
लागि होइन।
अन्त्यमा तिनजुरे
हजुर हजुर
त।
अनलाइनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
देश विदेश छरिएर
हजुर
यहाँ आएर
बसेका
हजुर हजुर
रिपोर्टिङ गरिदिनु भयो,
संसारभरिकाले पनि हेरिदिनु होला
हजुर।
यत्रो सङ्कलन गरिदिनु भयो, तपाईँहरूलाई म विशेष विशेष धन्यवाद भन्न चाहन्छु भन्दै सेवारो।
हाम्रो यो च्यानललाई, सबैले सर्च गरेर हेरिदिनु होला। सेवारो, धन्यवाद, सेवारो।